दुख्छ?
यता त केही थाहै छैन।
थाहा पाउनुहुन्न यता?
हजुर, यता थाहा पाउन हजुर।
कहाँसम्म थाहा पाउनुहुन्छ? कहाँनिरसम्म थाहा पाउनु?
यो चिउटे पनि दुख्दैन हजुर।
यो माथि दुख्छ कि दुख्दैन? यो माथि यहाँ तल थाहै पाउनुहुन्न?
यहाँ दुख्छ हजुर। यहाँ थाहा पाइन्न। यहाँ हजुर काठमाडौँमा गएको थिइनँ, यसै घुम्न फिर्न गइकन सादा टाइममा आउने टाइममा यसै किनारमा रोडको किनारैमा हिँड्दाखेरि त्यो बाइक कताबाट आयो र घच्चै हानिन, अब म ढलिएँ। हामी त अब 12-13 वर्षमा पनि सारङ्गी बजाउन लागेन रिङ्न।
अहिले तपाईँका छोरा नातिहरूले पनि यही बजाउँछन्?
अब मेरा छोरा नाति छैनन् त अब क्या भन्ने हो र।
तपाईँको छोरा नाति छैन?
मेरो खरानी खसनी डाली लुक्यो चरीले टेकेर, टाढैको बाटोमा दाउँदै आएको मायालाई देखेर।
नेताहरूले ठुल्ठुलालाई मात्रै हेरे,
हजुर, अब हाम्रै गाउँमा छन्, अब टोल समितिको अध्यक्ष छ, हाम्रै गाउँको अध्यक्ष नि छ। अब उनले हेर्दैनन्, अब यस्तो छ उस्तो छ भनिकन उनले हेर्दैनन्।
थाहै पाउनुहुन्न, माथि अलिअलि दुख्छ।
हजुर
दर्शकवृन्द, उहाँको यो देब्रे खुट्टाको घुँडादेखि मुनिको भाग, यो एङ्कल नेर चोट छ, यो घाउ प्रष्ट देख्न सक्छौँ। यो भाग चल्दैन, मतलब सेन्सलेस छ। चिमुटे पनि त्यहाँ केही किल्लै बिजे पनि केहीले टोके पनि थाहा पाउनुहुन्न तपाईँले।
पाइनँ।
भनेपछि सामान्य दुखाइ कम गर्ने दर्दनाशक औषधि।
मेरो खरानी खसनी डाली लुक्यो चरीले टेकेर, टाढैको बाटोमा दाउँदै आएको मायालाई देखेर, टाढाको बाटोमा दाउँदै आएको मायालाई देखेर।
दर्शकवृन्द, हामी स्तब्ध छौँ। हामी दाङबाट बोलिरहेका छौँ। एकजना 66 वर्षीय गन्धर्व व्यक्ति जो घोराई उपमहानगरपालिका वडा नम्बर 11 नयाँ बस्ती गाइन टोलमा बस्नुहुन्छ। केशरबहादुर गन्धर्वको एउटा हातमा दर्शकवृन्द वडा नम्बर 11 को यता देखाउनुहोस् है, अलि यस्तो देखाउनुहोस्। दर्शकवृन्द, घोराई उपमहानगरपालिका वडा नम्बर 11 वडा कार्यालयको पत्र सङ्ख्या 7778 चलानी नम्बर नभएको मिति 77 6 महिना 23 गतेको आर्थिक सहयोग सम्बन्धमा लेखिएको कुलबहादुर लामिछाने वडा अध्यक्षको पत्र छ भने हातमा सारङ्गी छ, चेहरामा कुनै उमङ्ग छैन। उमेरले 66औं वसन्तमा यात्रा गरिरहनुभएका केशरबहादुर गन्धर्वको यो हातमा सारङ्गी, आदरणीय दर्शकवृन्द, दर्द भरिएको त्यो गीत अनि 5 वर्ष अगाडि एक्सिडेन्ट भएर, बाइक एक्सिडेन्ट भएर करिब करिब क्यान्सरको अवस्थामा पुगिसकेको यो घाउ चेहरा मलिन्छ। दसैँको माहौल छ आदरणीय दर्शकवृन्द। मालश्रीको धुनसहित नवदुर्गा जगाउने गन्धर्व समुदायका व्यक्ति केशरबहादुर गन्धर्व निराश हुनुहुन्छ। तपाईँको नाम, घर ठेगाना?
घर ठेगाना मेरो यहीँ नयाँ बस्ती हो हजुर।
बन्द गरिदिनुहोस्, यो बन्द गरिदिनु।
घर ठेगाना यहीँ नयाँ बस्ती, पथरे फाल्ने खोला, गायन टोलमा।
गाइन टोलमा। गाइन हो तपाईँ?
हजुर, म गायन हो।
गर्व लाग्छ गाइन हो भन्दाखेरि?
नाइ लाग्दैन। गायनलाई गायन भन्नै पर्यो हजुर, बादीलाई बादी भन्नै पर्यो, अनि कामीलाई कामी भन्नु पर्यो, जमाईलाई जमाई भन्नु पर्यो हजुर। अब गायन नभन्ने के भन्ने त अब।
कति कहिलेदेखि तपाईँले यो सारङ्गी बजाउन सुरु गर्नुभयो?
बचपनदेखिको जीवन जोरा हो हजुर। हामी त अब 12-13 वर्षमा पनि सारङ्गी बजाउन लागेन रिङ्न।
अहिले तपाईँका छोरा नातिहरूले पनि यही बजाउँछन्?
अब मेरा छोरा नाति छैनन् त अब क्या भन्ने हो र।
तपाईँको छोरा नाति छैनन्, बिहा गर्नु भएन?
बिहा गरे हो हजुर, अहिले श्रीमती बिताएको 12 वर्ष भयो,
श्रीमती बितेको 12 वर्ष भयो, छोराछोरी केही भएन।
केही भएन हजुर।
तपाईँ सँगै हिँड्नु भएको उहाँ चाहिँ को रे?
दाइ हुनुहुन्छ, घरको दाइ साखै, उहाँको सुखलाल
घरको दाइ साखै। के नाम हो उहाँको? उहाँले बिहा गर्नु भएको छ कि छैन?
गर्नुभएको छ। उहाँको 5वटा छोरा एउटा छोरी छन्।
के गर्छन् अहिले ती छोराछोरीहरू?
अहिले कसैले ढ्यारी मजदुरी गर्छ, कोही इन्डियापट्टि छन्।
अहिले हामीले उठाउन खोजेको विषयवस्तु यो तपाईँको खुट्टाको घाउलाई लिएर हो। यो खुट्टा यस्तो कसरी भयो?
यो खुट्टा अब यस्तै काठमाडौँमा गएको थिएँ हजुर। काठमाडौँमा गएको थिइनँ, यसै घुम्न फिर्न गइकन सादा टाइममा आउने टाइममा यसै किनकिनारामा रोडको किनकिनारैमा हिँड्दाखेरि त्यो बाइक कताबाट आयो र घट्टै हानिन, अब म ढलिएँ, ऊ भाइको।
मतलब यो बाइक एक्सिडेन्ट भएर चाहिँ यस्तो भयो। कति वर्ष अगाडि भयो?
ए अहिले 6 वर्ष भइगयो हजुर।
यो तपाईँको घाउ सन्चो भइसकेको छ?
छैन हजुर, छैन। खोली नै हेर्नेमा पनि हेरेको छु। यहाँ त
डक्टरलाई देखाउनु भयो कि भएन? खुट्टा भाँचिएको थियो, उपचार भयो, पछि सफल भएन कि?
खुट्टा पनि भाँचा होइन हजुर, खालि यता मासु यतै यता मासु यतै भइकन हुँ काठमाडौँ घरबेटी मालिकले कजनदेखिकन अस्पतालमा लगी, अस्पतालबाट यो टाँका लगाउन पठाए, पट्टी बनाउन पठाए किन पछाडि उहाँले आफै किराया भाडा दिइकन, कोठा भाडा त अझ अलगै छ, किराया भाडा दिइकन पठाउनु भयो उहाँले।
तपाईँलाई दाङ पठाउनु भयो काठमाडौँबाट, अनि फेरि यो घाउ सन्चो भएन।
दाङमा दाङ सुन्दै भएको छैन
दाङमा आएर उपचार गर्नुभयो कि भएन?
गरे यहीँ नारायणपुरतिर धेरै उपचार गरे गर्नु त त्यही पनि भएन, सन्चै भएन।
सन्चो भएन। भने यो कस्तो छ? यता माथि चल्ने दुख्ने, हिँड्दा दुख्छ कि के गर्छ? कस्तो औषधि खानुहुन्छ कि खानुहुन्न अहिले?
औषधि अझै खाएको छुइनँ हजुर, औषधि खाएको छुइनँ हजुर।
औषधि खानु भएको छैन। किन, के कारणले खानु भएको छैन?
अब के गर्नु, अब अलिक औषधि खानेमा दुखावट पनि कम हुन्छ हजुर।
नै औषधि किन खानुहुन्न त?
खान्छु खान्छ, सामसुबे दिनको 3 टाइमको औषधि
औषधि छ, थप उपचार चाहिँ भएको छैन।
छैन।
अनि हिँड्दाखेरि दुख्छ कि दुख्दैन?
हिँड्दाखेरि दुख्छ हजुर, यो पिरौटो दुख्छ, हिँड्नै सकिन्न।
यता यता दुख्छ,
यता त केही थाहै छैन हजुर, यता थाहा पाउन हजुर।
थाहा पाउनुहुन्न? यता कहाँसम्म थाहा पाउनुहुन्छ? कहाँनिरसम्म थाहा पाउनु?
यो चिउटे पनि दुख्दैन हजुर,
यो माथि दुख्छ कि दुख्दैन? यो माथि, यहाँ तल थाहै पाउनुहुन्न।
यहाँ दुख्छ हजुर। यहाँ थाहा पाइन्न।
अनि यो उपचार चाहिँ किन गर्न सक्नु भएन त?
के गर्ने, अब गरिब दुखी मान्छे, अब पैसै नै, अब पैसा भएपछि सबै कुरा ठुलो पैसै हो बाबु। अब पैसै भएन, अब के गर्ने? आफ्नो मान्छे पनि अब एउटा दाइ हुन्, अब यिनले के गरौँ, अब जस्तै मासु उस्तै यिनी हुन्। अब मागी खानेसित अब के हुन्छ र हजुर।
यो दसैँको नवदुर्गा लागेको छ, थाहा पाउनु भएको छ?
हजुर यो
अनि अहिले चाहिँ के दसैँ खर्च उठाउन हिँड्नु भएको हो?
हजुर अहिले अब दसैँ खर्च अलिअलि छोरी मासु खान्छु भनिन हिँडेको हो। अरे
कति कति पैसा कमाउनु भएको छ त अहिलेसम्म?
अहिलेसम्म कति होला र, हिजो अस्ति त बनाइदियो ऊ हो यो कागज र यसै हो।
के खाने विचार गर्नु भएको छ त?
हजार खान त अब सबै मन लाग्छ, अब डाक्टरले बनाउँछ अब यो चिज नखानु, रक्सी नखानु, बाहिर बिस्यान नखानु, लसुन नखानु, प्याज नखानु,
तपाईँलाई खान मन लाग्छ?
खाने मन त लाग्छ। अब
अनि यहाँको डाक्टरले के भन्नुहुन्छ त? अन्त गएर उपचार गर, यहाँ हुँदैन भन्नुहुन्न?
यहाँ आज त्यो भने छैनन्। अञ्चलमा पनि देखाएँ हजुर मैले, अञ्चलमा पनि 3-4 बारी गइसकेँ उहाँ।
के भन्छ त अञ्चलले?
अञ्चलले उहाँ तपाईँको यहाँ कुरो हुँदैन, तपाईँ कि त चिताउन जानुहोस्, चिताउन जाने पैसा पनि हुनु पऱ्यो हजुर। अनि अब चिताउन जाने पैसै हुँदैन भनेपछि के गर्ने?
अहिले कति दिन भयो त तपाईँहरू यो दसैँ खर्च उठाउन हिँडे?
अहिले 2 दिन 3 दिन भयो हजुर।
कति कति उठाउनु भएको छ?
अहिले उठ्यो होला गएर 3-4 हजार रुपियाँ उठ्यो हजुर।
एउटा 3-4 हजार रुपियाँ उठायो। त्यो दाइ भाइलाई मात्रै हो?
अनि दाइ भाइलाई अब लग्छु भने उनको खुसी, लग्दैन भने त दबाई खर्च गर भनेपछि उनको खुसी, अब के भन्नु सक्छ।
तपाईँको घर छ कि छैन?
छ हजुर, बनाइदिएको छ हजुर, पक्की घर छ, दुई कोठाको घर छ।
सरकारले बनाइदिएछ? पक्की घर बनाइदिएछ? जग्गा आफ्नो नाममा छ कि छैन?
छैन हजुर, अहिले नि भाइ,
ऐलानीमै बनाइदिएको हो। अनि यो घाउ कस्तो पाकेको छ कि कस्तो छ? यो पिप आउने के छ? अहिले खोल्दा फेरि लगाउन गाह्रो होला, देखाउन मिल्छ र?
अहिले देखाउन त मिल्छ हजुर, त फेरि पट्टी बदल्नुपर्छ, पट्टी छैन।
मिल्छ। पट्टी कति दिनमा कति पटक फेर्नुपर्छ?
अहिले बिहान फेऱ्यो भनेपछि भोलि फेरि बिहान बदल्नुपर्छ हजुर, भोलि बिहान।
घरमा एक्लै बस्नुहुन्छ?
हजुर, घरमा म एक्लै बस्छु,
अनि गन्धर्व समाज दलितका नेताहरू को को ठुल्ठुला मान्छेहरूलाई भेट्नु भएन?
कोही छैन हजुर। त्यस्तो हाम्रो गाइने जातिमा कोही छैनन् नेताहरू।
नेताहरू भए पनि अब हामी जस्तो गरिबलाई कसले हेर्छ र? नेताहरू भए पनि अब ठुल्ठुलाहरूलाई हेर्छ, हामी जस्तोलाई हेर्दैन।
नेताहरूले ठुल्ठुलालाई मात्रै हेरे।
हजुर, अब हाम्रै गाउँमा छन्, अब टोल समितिको अध्यक्ष छ, हाम्रै गाउँको अध्यक्ष नि छ। अब उनले हेर्दैनन्, अब यस्तो छ उस्तो छ भनिने उनले हेर्दैनन्। नहेरेपछि अब तिनलाई अब किन कोट्याइरहने, त्यहाँबाट त्यही
उपचार भए हुन्थ्यो, कसैले गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
हजुर, हामी जस्ता दुखी दर्दीलाई कसैले दबाई पानी गरिदिएपछि राम्रो हुन पाएपछि अलि हिँड्नौँ घुम्नौँ भन्ने जस्तो लाग्छ हजुर। अब के गर्ने, कसले गरिदिने भयो त्यस्तो
खै अहिलेसम्म त्यस्तो ठुलो सहयोग तपाईँलाई चाहिँ कसैले दिएको छैन?
छैन हजुर। त्यही दिएन भनेपछि त्यही नगरपालिकामा 5000 रुपियाँ मिल्यो, अरू काहीँ मिलाएको छैन
अन्त कहीँबाट पनि मिलेको छैन।
छैन
अब गाउँमा
यो तल चल्दैन, थाहै पाउनुहुन्न, माथि अलिअलि दुख्छ।
हजुर,
दर्शकवृन्द, उहाँको यो देब्रे खुट्टाको घुँडादेखि मुनिको भाग, यो एङ्कल नेर चोट छ, यो घाउ प्रष्ट देख्न सक्छौँ। यो भाग चल्दैन, मतलब सेन्सलेस छ। चिमुटे पनि त्यहाँ केही किल्लै पिचे पनि केहीले टोके पनि थाहा पाउनुहुन्न तपाईँले।
पाइन्न
भनेपछि सामान्य दुखाइ कम गर्ने दर्दनाशक औषधि बाहेक अरू त्यस्तो धेरै औषधि खानु भएको छैन, त्यो दुखाइ कम गर्ने मात्रै औषधि हो।
हजुर। त्यही दुखाइको कम गर्ने औषधिभरि खाएको छु।
दर्शकवृन्द, यो दसैँको बेला छ, उमेरले 60 क्रस, यो बुढो शरीर र यस्तो खुट्टा, छोराछोरी पनि उहाँको कोही पनि छैन, हेरिदिने कोही छैन। दुई भाइ दसैँ खर्च जुटाउनका लागि अहिले घोराई उपमहानगरपालिका वडा नम्बर 10 नारायणपुर दाङको जीसी मोबाइल सेन्टरमा चाहिँ उहाँहरू आउनु भएको छ। उहाँहरू आएकै मौका पारेर हामीले उहाँहरूको भिडियो बनाइरहेका छौँ र तपाईँहरूमाझ अहिले प्रस्तुत पनि गरिरहेका छौँ। दर्शकवृन्द, यो समाजसेवा अथवा चाहिँ कतै उपचार खर्च दिने इत्यादि पनि यो नक्कली हो कि जस्तो चाहिँ लाग्न थालेको छ मलाई आजभोलि। वास्तविक पीडित त यो गाइन हो नि। यो 65 वर्षको गाइन गन्धर्व कथित दलित जात मध्येमा पनि अत्यन्तै तल्लो स्तर, निम्न स्तरमा पर्ने समुदायको यो व्यक्तिले कम्तीमा एटलिस्ट एकपटक राम्रो ट्रिटमेन्ट मात्रै पायो भने पनि उसको लाइफ रिकभर हुन सक्छ भन्ने आशय व्यक्त गर्छौँ। फोन नम्बर छ तपाईँको? मोबाइल नम्बर छ?
छैन छैन सर, छैन, फोन छैन।
छैन? दर्शकवृन्द, तपाईँको मन पग्लियो र उहाँले केही थप उपचार प्राप्त गर्ने तर्फ तपाईँको दिल आयो भनेपछि तपाईँले हामीलाई प्रत्यक्ष 9857835157 9857835157 मा हामीलाई डाइरेक्ट कल गर्नुहोला र तपाईँले उपलब्ध गराइदिएको सहयोगलाई हामीले चाहिँ केशर बहादुर गन्धर्वको हातसम्म चाहिँ भिडियो सहित प्रस्तुत गरिदिनेछौँ। अहिलेलाई के भनौँ, कोरोनाको कहर छ, कोभिड-19को यस्तो हाहाकारको अवस्था छ, लकडाउनको अवस्था छ, सारा आर्थिक व्यवसायदेखि लिएर चाहिँ आर्थिक क्षेत्र तहस नहस भएको छ। दसैँ आएको छ तर कुनै पनि नेपालीको मुहारमा उमङ्ग छैन। अघि पछिको जस्तो दसैँ यो भएन, यो एउटा सेन्सिटिभ दसैँ भयो। त्यसले गर्दाखेरि हामीले नवदुर्गा भवानी माताको कृपा प्राप्त सबै नेपालीलाई होस् र कोरोना रूपी राक्षसलाई चाहिँ महिष मर्दिनी आदि माता दुर्गा भवानीको त्रिशूल चलोस्, भस्म होस् भन्ने कामना गर्दै यो केशरबहादुर गन्धर्वलाई सहयोग गर्न चाहनुहुन्छ भने 9857835157, म विष्णु कुमार देवकोटाको यो मेरो पर्सनल मोबाइल नम्बर हो। तपाईँले केही सपोर्ट उपलब्ध गराइदिनु भयो भने हामी उहाँलाई नै दिनेछौँ। अहिलेको बसाइमा हामी उहाँसँग धेरै कुराकानी गर्न सकेनौँ, किन भन्दाखेरि उहाँको मलिन फेस, उहाँको चाहिँ यो दुर्दशा, यो अवस्था देखेर चाहिँ हामी धेरै भन्न सक्दैनौँ। यदि तपाईँहरूले चाहनुभयो भने हामी उहाँको घरसम्मै गएर उहाँको टोल छिमेकसँगसम्मका चाहिँ कुराकानीहरूलाई चाहिँ हामीले ल्याउनेछौँ। क्यामेरामा जीवन ओलीको साथमा म विष्णु देवकोटा आज्ञा चाहन्छु। जय भवानी।